हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 14 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 28 तारिक गोसाईकुण्ड स्नान आरम्भ, ज्येष्ठ शुक्ल प्रतिपदा तिथि, नेपाल सम्वत 1145 दशरथ पारू, मृगशिरा नक्षत्र, ब व करण, धृति योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। आज जन्मिएका शिशुहरूको चिना यस किसिमको हुन्छ। हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न चिनाका किसिमहरू बनाएका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना र त्योभन्दा अलिक विशेष चिना, यसको ठिक डबल अथवा एक मान्छे तपाईँ हाम्रो उचाइ जत्रो हुन्छ त्यत्रै चिना बनाउने गरेका छौँ विशेष चिनालाई। र बृहत्तर चिना भनेर हामीले बनाउने गरेका छौँ। तपाईँको अहिलेको दशा कस्तो चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, शास्त्रले के बताएको छ, संस्कृतमा श्लोक कस्तो छ, नेपालीमा अर्थ कस्तो हुन्छ, त्यसको उपाय के हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित सब प्रमाण नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। तपाईँ जन्मिएको नक्षत्रका आधारमा के फल हुन्छ, तपाईँको लग्नका आधारमा के फल हुन्छ, कुन ग्रह कहाँ बसेर के गुण र के दोष गरेको छ, अनि सँगसँगै के उपाय गर्नुपर्छ, जीवनमा कस्ता कस्ता कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँको जीवनमा शुभ चक्रहरू कुन कुन हो, कुन रङ राम्रो हो, कुन अङ्क राम्रो हो, कति वर्षमा राम्रो हुन्छ, घात चक्रहरू कुन हो, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदाखेरि कुन कुन दिन चाहिँ बार्नुपर्छ जीवनमा, यो सबै कुरा बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। लगभग हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तित्वहरू ज्योतिष कहाँ गुरु कहाँ जान्छौँ, हेराउँछौँ, अहिले मेरो कस्तो चल्दैछ भन्छौँ, तर हामीले यो बनाउने बृहत्तर चिनामा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ र के गर्नुपर्छ, सावधानी कसरी अपनाउनु पर्छ भन्ने कुरा शास्त्र प्रमाण, संस्कृतको श्लोक र नेपालीमा अर्थसहित लेखेर दिन्छौँ हामी बृहत्तर चिनामा। त्यसका बारेमा तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ, क्या हो कसो हो भनेर वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, हामी जानकारी गराउने प्रयास गर्नेछौँ। र हामी हरेक व्यक्ति संसारको जुन सुकै स्थानमा जन्मे पनि जन्मकालिक नाम र बोलाउने नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, व्यक्तिले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने समाजले कामना गर्छ नि, कहिलेकाहीँ तपाईँको शुभयात्रा होस् भन्छ, बधाई भन्छ, विवाहको वर्षगाँठको शुभकामना भन्छ, होइन? यस्ता किसिमका शुभकामनाहरूले काम दिन्छन् जस्तो तपाईँलाई लाग्छ भने ग्रहले पनि त शुभ किरण दिन्छन्, त्यो पनि लाग्छ कि लाग्दैन? अथवा होइन भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ, अथवा होइन पितृले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ भने पितृले चिन्ने नाम आइडेन्टिटी कार्ड, देवताले चिन्ने आइडेन्टिटी कार्ड, परिचय पत्र अनि समाजले चिन्ने परिचय पत्र एउटै भयो भने पो समस्या हुँदैन त। नभए त पासपोर्टमा एउटा नाम छ, नागरिकतामा अर्कै नाम भयो भने के हुन्छ हालत, होइन? स्कुलमा एउटा नाम छ, उता जागिरमा अर्कै नाम दिन थाल्यो भने के हुन्छ हालत? त्यसो भएका कारणले गर्दा यदि भगवानको, समाजको, पितृको, देवताको, ग्रहको आशीर्वाद रहन्छ जस्तो लाग्छ भने एउटै नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भन्ने गरेको कुराकानी हो, यसलाई मनन गर्नुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ।
वृष राशि,
वृष राशिका लागि आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सक्छ। चोरी वा ठगीमा परिने समय छ।
आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कामले धेरैको मन लोभ्याउन सक्छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाउनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ भने न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला।
सिंह राशि,
सिंह राशिका लागि विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडकडाको शिकार भइनेछ। अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ, तर अनावश्यक यात्राबाट भने जोगिनु राम्रो हुन्छ।
कन्या राशि,
कन्या राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा समस्या हुन सक्छ। आत्मीयजनसँग भेटघाट होला। रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि एक पछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला मिल्नेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। कल्पना र भावनामा केन्द्रित भइने समय छ भने बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मनोरञ्जनमा समय व्यतीत भएर जाने दिन्छ। टाढाको यात्रा पनि हुन सक्ने दिन्छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। वित्तादि लाभ पनि हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै होला। रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ।
मकर राशि,
मकर राशिका लागि श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आम्दानीमा पनि बाधा पुग्ने देखिन्छ। सावधान हुनुहोला। समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षित गर्ने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छ। सानातिना काममा समय बित्ने दिन रहेको छ। उद्योग र व्यवसायमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा पनि विशेष फाइदा उठाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको पनि अवसर प्राप्त होला। तपाईको विचारलाई धेरैलाई आकर्षित गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहारहरू प्राप्त हुने दिन्छ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 14 गते बुधबारको लागि विभिन्न राम्रा समय र नराम्रा समयका बारेमा जानकारी गराउँछौं। राम्रो समय अभिजित मुहूर्त बिहानको 11:19 देखि 12:13 रहन्छ।
ब्रह्म मुहूर्त विशेष राम्रो समय बिहानको रातिको 3:29 देखि 4:08 रहन्छन्। राहुकाल खराब समय बिहानको 11:46 देखि दिउँसो 1:29 रहन्छन्। यमघण्टक काल बिहानको 6:38 देखि 8:21 रहन्छन्। गुलिक काल बिहानको 10:04 देखि 11:46 रहन्छन्। यस अर्थमा 11:46 भन्दा पछि मात्रै अभिजित मुहूर्त 12:13 मान्दा राम्रो हुन्छ, किनभने अभिजित मुहूर्तसँग गुलिक काल खप्टिएका रहेछन् आज। यो कुरा विचार गर्नुहोला। सँगसँगै हरेक दिनको दैनिक बार बेला, रातको बार बेला, दैनिक होरा, रातको होरा हेरेर काम गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै सिद्धि योग परेका छन् 6:30 पछि, सर्वार्थ सिद्ध योग परेका छन् रातिको 3:11 सम्म। सँगसँगै हरेक दिनको दैनिक साहित्यहरू रहन्छन्, बारसुल तिथिशुल यस्तो अवस्था रहन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। यी सबै कुराहरू सुन्नु, विचार गर्नु, अगाडि बढ्नु राम्रो रहन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ र यात्राका क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल भइनेछ, यसरी बताउँछ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुन्छ। त्यहाँनिर केही मठ मन्दिर छन्, पूजा गर्नु, दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु अनि यात्रामा जानु। तपाईँको यात्रामा हुने अपशकुनहरू, बेरौडाले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, ओहो आज काम बन्दैन कि क्या हो जस्तो लाग्ने, त्यसै हीन मानसिकताबाट बच्न सफल हुनुहुनेछ। तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस् कामना छ। आजलाई सायद जुरेका राम्रा कामहरूमा चातुर्य भनेको सिप सिकेर गर्ने काम, बुद्धि लगाएर गर्ने काम, दक्षता, स्किल म्यान पावर भन्छ नि, यो कला, साहित्य, पुण्य कर्म, व्यापार, गृह आरम्भ गर्न, घर सुरुवात गर्न, अध्ययन गर्न, धातु क्रिया अथवा धातुका कुनै पनि काम, सुन, चाँदी, तामा, पित्तल, फलामका कुनै पनि काम, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला आदि कामहरू, पन्ना भनेको लकेट जस्तो कुराहरू लगाउनु भएको छ, पहिलादेखि लगाउनु भएको छ, यसले काम गरेको छ कि छैन भनेर विचार गर्नका लागि पनि आज हो। पन्नाको मन्त्र ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गर्दै पुनर्जागरण गर्नुभयो भने सपनामा आउने राम्रो सपना आयो भने बुधबारको रातमा यसले अहिले पनि राम्रो गरिरहेको छ, तर यो पुनर्जागरण गरेर सपनामा चाहिँ राम्रो सपना देखिएन, डरलाग्दो सपना देखियो भने तपाईले लगाएको सामानले अहिले राम्रो गरिरहेको छैन, यो कुरा बुझ्नुपर्छ। कुनै पनि हरियो परियोको खेतीपातीको काम गर्न राम्रो मानिन्छ आजका लागि। सोम खेती बुध घर, बुधबारको दिनमा घरसँग सम्बन्धित काम गर्नु राम्रो मानिन्छ। अब हामी स्वर विज्ञानका आधारमा, श्वास प्रश्वासको गतिका आधारमा तपाई हामी रोगी छौँ, निरोगी छौँ, कस्तो किसिमले सुत्छौँ भन्ने कुरा हुन्छ। बायाँ सुते रोगी, दायाँ सुते निरोगी, सिधा सुते योगी, घोप्टो सुते भोगी, यो कुरा रहन्छ। अर्थात् कुरा के हो भने दाहिने नाक माथि परेर उल्टो परेर सुतेको अवस्थामा त्यो व्यक्तिको पाचन प्रक्रिया राम्रो हुन्छ, त्यो निरोगी हुन्छ। देब्रे नाक माथि पर्यो भने देब्रे नाडी चल्छ र त्यसबाट पाचन प्रक्रिया राम्रो हुँदैन, त्यो रोगी हुन्छ। र जो मान्छे सिधा उत्ताउनु परेर सुत्दछ त्यो मान्छे योगी टाइपको हुन्छ र जो मान्छे घोप्टो परेर सुत्छ त्यो व्यक्तिको श्वास प्रश्वासमा एक किसिमको दबाव भएका कारणले गर्दा त्यो भोगी किसिमको हुन्छ। यो शिव स्वरोदय भन्ने पुस्तकको विशिष्टकृत सिद्धान्त हो यो। र तपाई निरोगी हुन चाहनुहुन्छ कि रोगी हुन चाहनुहुन्छ कि योगी हुन चाहनुहुन्छ कि भोगी हुन चाहनुहुन्छ, यही विधिलाई अपनाउन सक्नुहुन्छ। बायाँ सुते रोगी, दायाँ सुते निरोगी, सिधा सुते योगी, घोप्टो सुते भोगी। हामी यो साताभरि नै शिव स्वरोदयको विशेष कुराकानी, श्वास प्रश्वासको विशेष कुराकानी लिएर उपस्थित हुँदैछौँ। हामी भोलि पनि यसैका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।